पछिल्लो भिडियोमा तपाईहरूले स्मार्ट व्हाइट बोर्ड कसरी युज गर्छन् भन्ने बारे त सबै जानिसक्नुभयो, तर यो भिडियोमा म तपाईलाई स्मार्ट बोर्ड एक्चुअली भनेको चाहिँ के हो र यसको ओभरअल लुक कस्तो हुन्छ त्यसको बारेमा डिटेलमा एक्सप्लेन गर्नेछु। So without any delay let's start. Smart board एउटा ठुलो टच स्क्रिन कम्प्युटर नै हो जसले projector, white board, computer, TV, camera सबै डिभाइसको काम एउटामा गर्छ। अनि यो चाहिँ तपाईको 75 इन्चको स्मार्ट बोर्ड हो। अनि साइजको कुरामा चाहिँ तपाई 65, 86, 75 र 98 सम्मको पनि तपाई पाउनुहुन्छ। सो यसमा चाहिँ ए ग्रेडको प्यानल युज भएको छ। अनि सिमिलरली यता 48 मेगापिक्सलको क्यामेरा पनि छ। सो साइडमा 8 एरी माइक्रोफोन पनि बिल्ड इन छ। अनि यस्तै यसको तलको सर्फेसमा जाने हो भनेपछि चाहिँ तपाईलाई यहाँ दुईवटा पेन होल्डर पनि दिएको छ। अनि जता तपाई आफ्ना स्टाइलस पेनलाई यता होल्ड गर्न सक्नुहुन्छ लाइक this way, यसरी। अनि यता चाहिँ तपाईलाई एनएफसी फिचर्स र एनएफसी कार्डको पनि यहाँ पोर्सन दिएको छ। यसमा चाहिँ तपाईले आफ्नो कार्ड युज गरेर चाहिँ यसलाई लक अनलक गर्न सकिन्छ। त्यस्तै यता चाहिँ स्पिकर पनि छन् दुईटा साइडमा, यता नि छ, यता नि छ, दुईटा स्पिकर नि छ। अनि यसकै सर्फेसमा फेरि चाहिँ तपाईलाई यता मल्टिपल फङ्सन्स अप्सन्स पनि दिएको छ जसमा तपाईलाई डिफ्रेन्ट बटन्सहरू यता राखेको छ। अनि 8वटा छन् त्यता। अनि यता चाहिँ लोगो छ। अनि यता यसको लास्टमा जाने हो भनेपछि यता चाहिँ पोर्ट्सहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट पोर्ट्सहरू छन्। एचडिएमआई को पोर्ट छ, युएसबी को पोर्ट छ र टाइप सी को पनि पोर्ट छ र ल्यापटपहरूको कनेक्सन्स गर्नको लागि पनि टच पनि दिएको छ। सो त्यस्तै पछाडि पनि एचडिएमआई र युएसबी का पोर्ट्सहरू एभाइलेबल छ। अनि त्यस्तै यसको ठिक माथिमा चाहिँ ओपिएस छ, ओपिएस को ठाउँ छ। यसमा चाहिँ अब तपाईले यसलाई निकाल्न पनि सक्नुहुन्छ यसरी, भनेपछि यसलाई यता कनेक्ट पनि गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईको यता राखिन्छ, यो साइडमा राखिन्छ, यता राख्नको लागि यो डिजाइन गरेको हुन्छ। यो थियो तपाईको अल ओभर ज्याप स्मार्ट बोर्डको आउटलुक। आशा छ तपाईलाई यसको बारेमा धेरै कुरा थाहा भयो होला र आउँदो भिडियोमा हामी तपाईलाई यसको फिचर्स के कस्तो छ त्यसको बारेमा डिटेलमा एक्सप्लेन गर्ने नै छौँ।